नेगासे हो, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ हामी भिएसटी प्लस रर्यो अनि उल्लेयो पढ्छौँ। यसले चाहिँ नेछु नेछौ भन्ने अर्थ पनि दिन्छ। कस्तो बेलामा त यदि फर्स्ट पर्सन यानि कि प्रथम पुरुषले आफू स्वयंले आफ्नो विचार व्यक्त गर्दा चाहिँ यसले नेछु नेछौ भन्ने अर्थ दिन्छ। है, फर्स्ट पर्सन भनेको के हो त भन्नुहोस् त, विशेष गरेर के हो त, म हामी होइन। ओके, भवेल इन्डिङ हुँदा रर्यो, कन्सोनेन्ट हुँदा उल्लेयो अनि र इन्डिङ हुँदा पनि लर्यो। है, फर्स्ट पर्सनले आफ्नो विचार व्यक्त गर्दा नेछु भन्ने अर्थ लायो होइन हो। त्यसै गरी दोस्रो पक्षको है, अनि यसले प्रश्न पनि गर्छ है, अनि यसैले यही रर्योले फेरि दोस्रो पक्षको बारेमा है, दोस्रो पक्षको चाहिँ के त विचार अथवा उसको विचार अथवा उसको आशय चाहिँ सोद्धा है, सेकेन्ड पर्सनको विचार अथवा आशय चाहिँ सोद्धा भनेको के हो त प्रश्न गर्दा, सेकेन्ड पर्सनलाई चाहिँ प्रश्न गर्दाखेरि अथवा हल्का रूपमा यसले चाहिँ अनुरोध गर्दाखेरि चाहिँ यसैले फेरि के अर्थ दिँदो रहेछ भन्नुहोस् त, ने हो भन्ने है। आफ्नो विचार व्यक्त गर्दा आफू स्वयंले नेछु भन्ने अर्थ लाग्यो भने सेकेन्ड पर्सनको विचार अथवा आशय अथवा उसलाई चाहिँ हल्का रूपमा अनुरोध गरे जस्तो गरेर प्रश्न गर्दाखेरि चाहिँ हामी के भन्छौँ त फेरि यही ररे र उल्लेले ने हो भनेर प्रश्न पनि गर्छ है। त्यसरी बुझ्नु होला, भिएसटी प्लस रर्यो अनि उल्लेयो ने हो भन्ने है। दोस्रो व्यक्तिलाई प्रश्न गर्दा यसले के भन्दो रहेछ, ने हो भनेर प्रश्न गर्छ है। फोगीमा उदाहरणमा मैले यस फुल सेन्टेन्स गराएको छु, यहाँ बुझ्नु होला, यसरी चाहिँ बुझिन्छ। इलभन छेगा एलसिबी मैले मेहनत साथ हाङ्गुगरु कोरियन भाषा खोङ्बुहादा अध्ययन गर्नुलाई खोङ्बुहाल्ले हो अध्ययन गर्नेछु, मैले मेहनत साथ कोरियन भाषा अध्ययन गर्नेछु भनेर यहाँ के भनेको छ त आफ्नो विचार व्यक्त गरे है। फर्स्ट पर्सन भएको भएर क्या यहाँ के अर्थ दियो त नेछु भन्ने अर्थ दियो है। दुईमा उरी खाच्ची खाँदा जानुलाई भेस्टी गऱ्यौँ दा हटाउँ, दा हटाउने बित्तिकै हेर्नुहोस् त भवेल इन्डिङ छ, त्यही भएर यो रलाई फाच्चिम गराउँछौँ, खाल्यो उरी खाच्ची खाल्यो हामीसँगै जाने हो भनेर यहाँ फेरि के गरेको छ भन्दाखेरि अरूलाई चाहिँ सोधिरहेको हो, अरूलाई चाहिँ प्रश्न गरेको, त्यही भएर यसले यही ररे र उल्लेले फेरि यहाँ के अर्थ दियो त ने हो भन्ने अर्थ दियो है। तिनमा जाउँ, छिङ्गुगा मुवा मगुल्ले हो, छिङ्गुगा साथीले मुवा के मक्ता खानुलाई भेस्टी गऱ्यौँ दा हटायौँ, दा हटाउने बित्तिकै हेर्नुहोस् त यहाँ फाचिम छ, फाचिम हुनु भनेको सियु हो कन्सोनेन्ट इन्डिङ, त्यही भएर उल्ले लाउँछौँ। छिङ्गुगा मुवा मगुल्ले हो साथीले के खाने हो भनेर यहाँ पनि के गरेको छ त दोस्रो पक्षलाई यानि कि अर्को सेकेन्ड पर्सनलाई चाहिँ प्रश्न गरेको भएर फेरि यसले के अर्थ दियो त ने हो भन्ने अर्थ पनि दियो है। बुझ्नुहुन्छ यसको चाहिँ के रहेछ त दुईटा रोल रहेछ। यो ररे र उल्लेले आफू स्वयंले आफ्नो विचार व्यक्त गर्दा चाहिँ यसले नेछु भन्ने अर्थ लाग्छ अथवा नेछौ भन्ने अर्थ लाग्छ भने दोस्रो पक्षको बारेमा उसको विचार उसलाई प्रश्न गर्दा उसलाई होइन उसको चाहिँ आशय विचारलाई चाहिँ सोद्धा होइन सोधी हेर्दाखेरि फेरि यसैले के पनि अर्थ दिँदो रहेछ त ने हो भन्ने अर्थ दिँदो रहेछ है। त्यही भएर यो भिएसटी प्लस ररे र उल्लेको कतिवटा रोल रहेछ, डबल रोल। कतिवटा रोल, डबल रोल है, जुडुवा रोल भने जस्तो के होइन, बुझ्नुभयो।